मेरो नाम सङ्गीत सापकोटा। अहिले कुञ्ज नाटक घर थापा गाउँमा टीका भन्ने नाटक चलिरहेको छ, जसलाई भीमनिधि तिवारीले लेख्नुभएको हो। यो एकाङ्की नाटक हो, यसलाई अनि हामीले पूर्णाङ्की बनाएका छौँ। हाम्रो महान चाड दसैँ पनि नजिक आउँदैछ। त्यो हिसाबले टीका चाहिँ लगभग दसैँको बेस्ड स्टोरीमा छ। बाहिर गएको मान्छेहरू घरको वेटिङको, घरको फ्यामिलीले जुन वेटिङ गरिरहेको छ, त्यो खालको स्टोरी छ। लगभग दसैँको माहौल देखाउन खोजेको छौँ नाटकमा। आजभन्दा लगभग 25-30 वर्ष अगाडि कस्तो हुन्थ्यो त गाउँघरमा दसैँ, दसैँ आउँदाखेरि के के गरिन्थ्यो त, के के खेलिन्थ्यो त, त्यस्तो कुराहरू पनि समेटेको छौँ। अनि यसमा लाइभ म्युजिक छ। नाटक हेर्न आइदिनु होला, सुझाव सल्लाह दिनु होला, नाटकलाई माया गरिदिनुहोस्। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम श्रवण राना मगर अनि हामी चाहिँ यो टीका नाटक गर्दैछौँ कुञ्ज नाटकघरमा र हजुरहरूलाई सबैजनासँग निवेदन छ, आइदिनुहोस्, हामीलाई माया गर्नुहोस् अनि नाटक हेरिसकेपछि नराम्रो र राम्रो के छ, हजुरलाई कस्तो के लाग्यो अनि हामीलाई यसो कमेन्ट गरिदिनुहोस्, हामीलाई भनिदिनुहोस्। म चाहिँ यो नाटकमा चाहिँ कमान सिंह भन्ने पात्रको भूमिकामा छु र आउनुहोस्, एकचोटि हेरिदिनुहोस्। रमाइलो नाटक छ टीका नाटक। धन्यवाद।
होइन, कस्तो बिदा पनि नपाउनु त दसैँ जसो चाडा पनि। नोकरी गर्नुपर्ने, अनेक दुःख गर्नुपर्ने, आफ्नो यी घर छोडेर देशा छिर्नुपर्ने, यस्तै दसैँ जसो चाडा सँगै बसेर मिठो खाना राम्रो लाउनलाई त हो नि। लगन पछिको पोते के खाम बाबै?
नमस्ते, म विनिता गुरुङ। म चाहिँ अहिले कुञ्ज नाटकघरमा एउटा नाटक गर्दैछु टीका, र मैले चाहिँ बुढी आमाको रोल गरिरहेको छु। हाम्रो नाटक चाहिँ भदौ 20 गतेदेखि यही अब आउने 31 गतेसम्म मात्र छ। त्यही भएर तपाईँहरू आइदिनु होला, हेरिदिनु होला, केही प्रतिक्रियाहरू दिनु होला कस्तो छ नाटक भनेर। धन्यवाद।
नमस्ते, मेरो नाम सविन भट्टराई। मैले चाहिँ यस टीका नाटकमा तीनवटा क्यारेक्टर गरेको छु। आशा छ तपाईँहरूलाई मन पराइदिनुहुन्छ। यो थापा गाउँ कुञ्जमा हाम्रो नाटक भइरहेको छ, कृपया आइदिनु होला, हेरिदिनु होला, आफ्नो प्रतिक्रिया दिइदिनु होला।
भनेको त हामीले पनि त्यस्तै त हो नि आमा, बच्चाको मुखमा लक्षण हुन्छ भन्छ, के थाहा र अहिले एकछिनमा टुक्लुक्क आइपो हालिदिन्छ कि।
खै के आउला र, रात परिसक्यो, जुन छिपिसक्यो।
नमस्ते, म नाटक टीकाको कलाकार शारदा अधिकारी। नाटक टीका चाहिँ थापा गाउँ स्थित कुञ्ज थिएटरमा अहिले प्रदर्शन भइरहेको छ। अनि बुधबार बाहेक हामी चाहिँ यो महिनाको 31 गतेसम्म तपाईँहरूसम्म हुनेछौँ। त्यसैले प्लिज आइदिनु होला, हेरिदिनु होला, अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। Thank you.
दिउँसो दिउँसो त सागपात अनि ठुल्दै साँझ परेपछि यो पनि झन्डै डुब्ने हो।
डुब्छु त तेरो बाउको डुबाइदिएको छु।
बरु छ नि ठुल्दाइ।
के?
छ नि ठुल्दाइ।
के भन्न?
मलाई के यसो 2-4 महिनाको लागि मात्रै के ठुल्दाइ? छ नि ठुल्दाइ।
भन्न।
मलाई 2-4 महिनाको लागि ऋण दिनु पर्यो क्या ठुल्दाइ।
नमस्कार, मेरो नाम चाहिँ राजकमल फकिर हो। अनि हाम्रो चाहिँ नाटक भइरहेछ टीका भन्ने, जसलाई चाहिँ निर्देशन गर्नुभएको छ सङ्गीत सापकोटाले। अनि मैले यो नाटकमा चाहिँ 3वटा रोल गरेको छु। एउटा रोल चाहिँ कालुको गरेको छु, अर्को रोल हरि गरेको छु र अर्को चाहिँ भान्जाको रोल गरेको छु। नाटक एकदमै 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 रमाइलो छ, हेर्न आउनुहोला, हेरेर प्रतिक्रिया दिनुहोला। अनि त्यही माथि अहिले हाम्रो कति दाजुभाइहरू चाहिँ विदेशमा हुनुहुन्छ अनि दसैँ पनि आइरहेछ, कतिजना नआउनु होला, मिस गरेर हुन्छौँ हामी।
त्यो सबै हेर्न बुझ्नको लागि चाहिँ यो नाटक हेर्नुपर्ने जरुरी छ जस्तो म ठान्दछु। त्यसैले आउनुहोला। नाटक चाहिँ यही भदौको 31 गतेसम्म हुन लागेको छ कुञ्ज थिएटर थापा गाउँमा।